नमस्कार, कार्यक्रम समृद्धिका यात्रामा हार्दिक स्वागत छ। एमए च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। देशमा अब स्थायी सरकार आएसँगै आर्थिक रूपमा पनि समृद्धितर्फ अगाडि बढ्छ भन्ने धेरै आशा गरिएको छ। तर समृद्धि भन्ने बित्तिकै कुरामा मात्र समृद्धि होइन कि व्यवहारमा पनि परिवर्तन देखिनुपर्ने आवाज जताततै उठेको छ। समृद्धि हुनका लागि महत्त्वपूर्ण पक्ष भनेको व्यवस्थापन पनि हो। हरेक क्षेत्रमा स्रोत साधनको राम्रोसँग व्यवस्थापन गर्न सकिएको खण्डमा समृद्धिले पाइला टेक्नेमा दुई मत छैन। आज हामी यिनै विषयवस्तुमाथि केन्द्रित रहेर छलफल गर्नेछौँ। सँगसँगै नेपालमा विज्ञापन बजारको अहिलेको अवस्थाको बारेमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ विज्ञापनविद एवं त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर भोजराज अर्याल। आउनुहोस्, आजका हाम्रा पाहुना डाक्टर अर्याललाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सर्वप्रथम यहाँसँग चाहिँ म नेपालको विज्ञापन बजारकै अवस्थाबारेबाट कुराकानी सुरु गर्न चाहन्छु। वास्तवमा अहिलेको नेपालको विज्ञापन बजारको अवस्था कस्तो छ, एकजना विज्ञको आँखाले हेर्नुपर्दा?
नेपालको विज्ञापन बजार पहिलेदेखि भन्दै आएका छौँ, यो सानो आकारको छ र छरिएको आकारको छ नेपालको विज्ञापन बजार। र भल्युमको हिसाबले भन्दाखेरि हामीहरूले यसमा एकदमै तथ्याङ्कगत अनुसन्धान चाहिँ भएको छैन, तैपनि हामीले भन्ने गर्छौँ कि विज्ञापन बजार बढेको छ र बढ्दो छ, यसको दायरा फराकिलो हुँदै गएको छ भन्ने गर्छौँ। तर अनुसन्धान गरेर ठ्याक्कै फ्याक्ट यति छ भनेर हामीले अहिले भन्न सक्ने स्थिति छैन। तर पनि के देखिन्छ भने जब स्थायित्व बढ्छ नि, स्थायित्व बढेपछि विज्ञापन बजार पनि राम्रो छ भन्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ।
हजुर, जस्तो अहिले पछिल्लो समयमा देशमा बढ्दो सञ्चार माध्यमहरू होइन, अनलाइन मिडियाहरूको यो ठुलो चाहिँ नि भोल्युममा चाहिँ इन्ट्रीको कारणले गर्दाखेरि विज्ञापन बजार जुन रूपमा चाहिँ चुस्त दुरुस्त रूपमा अगाडि बढ्नुपर्ने हो त्यो हुन सकेको छैन, अथवा व्यवस्थापनका हिसाबले चाहिँ राम्रोसँग चल्न सकेका छैनन् र यो मार चाहिँ ठुला मिडियाहरूलाई पर्न थालेको छ भन्ने गरिन्छ। यहाँको विश्लेषण के छ यसमा?
यो एकदमै सही कुरा हो। ठुला मिडियाहरूलाई या त साना पनि सबै मिडियालाई यसको मार किन पर्दैछ भने विज्ञापन बजार जुन सेक्टरमा पहिला फोकस थियो, जुन किसिमको हामीले परम्परागत किसिममा हामीले विज्ञापनहरू गर्थ्यौँ, तर जब 21औँ शताब्दीमा न्यू मिडिया भन्छौँ हामीहरूले, अनलाइन मिडियाहरू आइसकेपछि स्वाभाविक रूपमा त्यसका भ्युवर्सहरू फरक हुँदै गए। भ्युवर्सहरू फरक हुँदै गएपछि अब ठुला मिडियामा आउनुपर्ने विज्ञापनहरू अब त्यतापट्टि नआएर बिस्तारै चाहिँ अनलाइन मिडियामा जाने र जुन भ्युवरहरू चाहिँ ठुला मिडियामा हेरिन्थे ती सबै बिस्तारै बिस्तारै अनलाइन मिडियामा हातमै सबै कुराहरू देख्न पाउने भएको हुनाले विज्ञापन बजार त अब एकातिर हिँडिरहेको विज्ञापन बजार बिस्तारै छुटिँदै अर्कोतिर गएको हुनाले ठुला मिडियाहरूलाई अथवा मिडिया जुन परम्परागत मिडियाहरू छन् तिनीहरूलाई चाहिँ नेपालमा मात्र होइन सबै संसारभरि यसले समस्या पारेको छ।
हजुर, अब यसको लागि कस्तो प्रकारले व्यवस्थापन गर्नुपर्छ ठुला मिडियाहरूले आफूलाई सहज रूपमा अगाडि बढ्नका लागि? किनभने मिडियाको लागि त प्रमुख आय स्रोत त विज्ञापन नै हो।
यसमा चाहिँ कस्तो छ भने ट्याक्टफुल भन्छौँ, भन्नलाई सजिलो छ, मैले एउटा विज्ञको हिसाबले भन्न सजिलो छ, तर जब मिडियाको ओनर अथवा मिडिया सञ्चालक भएर बस्दाखेरि चाहिँ बहुत गाह्रो छ, किनभने हरेक सेक्टरमा इन्भेस्टमेन्टको जरुरी छ। अब एक त मिडिया चलाउनै दैनिक इन्भेस्टमेन्ट चाहिन्छ, अरू कुरा नयाँ नयाँ सेक्टरमा पनि त्यत्तिकै इन्भेस्टमेन्ट चाहिन्छ। अनलाइन मिडियामा हाम्रा ठुला मिडियाहरू अनलाइन मिडियामा गइसक्नु भएको छ होइन, विज्ञापन त्यता गएको हुनाले त्यतालाई चुस्त दुरुस्त बनाउनु पर्यो र आफ्ना जुन किसिमका अहिलेका परम्परागत मिडियाहरू छन्, टेलिभिजन भन्नुहोस्, रेडियो एफएम भन्नुहोस्, तिनीहरूका प्रोग्रामहरूलाई पनि समय सान्दर्भिक अनुसन्धान गरेर सुन्न चाहने, देख्न चाहने किसिमको कार्यक्रम ल्याउने हो भने त्यहाँ विज्ञापनहरू आउँछ हेर्नुहोस्। नभए अहिले भन्नुहुन्छ भने पहिला पहिलाको जमात, बेलुका टेलिभिजनमा समाचार हेर्ने जमात बिस्तारै समाचार नहेरिकन अब अनलाइन मिडियामा हेरेर ए मैले त सबै समाचारहरू हेरि नै सकेँ भन्ने किसिमको जमातहरू बढ्दै गएको छ। त्यो स्थिति भएको हुनाले भ्युवरसिप कम भएको छ र ठुला मिडियाहरूलाई गाह्रो भएको छ। तिनीहरू अपडेट गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, नयाँ नयाँ किसिमका प्रोग्रामहरू लिएर आउनु पर्यो, त्यस कारणले सस्टेन हुँदै जान्छ भन्ने मैले अनुमान गर्न सक्छु।
हजुर डाक्टर साहब, यो जस्तो विज्ञापनले समाजमा कतिको प्रभाव पारेको छ, कुनै पनि वस्तुको विज्ञापनले भनेर मेजरमेन्ट चाहिँ कसरी गर्ने?
एकदमै सही कुरा गर्नुभयो है। अब नेपालको केसमा गर्दाखेरि र बाहिरको केसमा कुरा गर्दाखेरि हामी जहाँ पनि टच त गर्नैपर्छ, किनभने अहिले विश्व त एउटै ग्लोबल भिलेज भन्छन्, सबै चिजहरू नेपालीहरूले पनि मिडिया थ्रु देख्न पाउँछन् होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो पोजिसनमा विज्ञापनले कस्तो असर गर्छ भने सानो बच्चालाई जे देखाइन्छ त्यसले विश्वास गर्छ क्या। त्यस कारणले गर्दाखेरि देखाउने चिज चाहिँ पहिला अनुसन्धान गरेर जानु पर्यो। बच्चाले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा पहिला, के देखाउन हुन्छ के देखाउन हुँदैन भन्ने कुरा अनुसन्धान गरेर मात्रै जानु पर्यो। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु नेपालको, र मैले देख्ने मौका पाएँ त्यो स्क्यान्डिनेभिया कन्ट्रिज भन्ने छ, Norway, Sweden, Denmark, Finland, Switzerland, यी डेनमार्क यिनीहरूमा के छ भने त्यहाँ मिठाईहरू अथवा स्विट्सहरूको विज्ञापनहरू एकदमै कम गरिन्छ। र पसलमा पनि जुन किसिमको पसलमा हामीहरूको त बच्चाले ठ्याक्क पसलको त्यो सोकेसको बाहिरपट्टि जुन विभिन्न चक्लेटहरू राखिएको हुन्छ, बच्चाको हातले ठ्याक्क छुन्छ र यो चक्लेट पाऊँ भनेर भनिरहेको हुन्छ, उसको मदरलाई भनेको हुन्छ। तर त्यहाँ पनि चक्लेटहरू बेचिन्छ, तर यो सप मानौँ सपको ऊ कर्नरतिर लुकाएर राखिन्छ स्विट्सहरू, चक्लेटहरू, र त्यस्तै जेन्युन प्यारेन्ट्सहरूले माग्यो भने मात्रै बेचिन्छ कि। त्यस कारणले गर्दाखेरि असर गर्ने त पक्कै गर्छ, विज्ञापनले असर गर्छ। त्यस कारणले विज्ञापन गर्नुभन्दा अगाडि अनुसन्धान गर्नुपर्छ। र नेपालमा पनि धेरै विज्ञापनहरू आएका छन्, तपाईँ हेर्नुहोस् खाद्यान्नको विज्ञापन आएको छ, त्यसले असर गरेको छ। अनि त्यसपछि तपाईँ पानीका विज्ञापन देखिराखिया छ, त्यसपछि गएर डन्डीका फलामका विज्ञापनहरू देखिएको हुन्छ, त्यो हेरेर पनि कस्टमरहरूले आफ्नो सामानहरू किनबेच गरेको छ। त्यस कारणले गर्दा असर चाहिँ पक्कै छ। त्यस कारणले कोकले पेप्सीले पनि विज्ञापन गर्ने कारण त्यही हो।
हजुर, कुनै पनि एउटा विज्ञापन, कुनै पनि वस्तुको विज्ञापन गर्नु पर्दाखेरि इन्डियाकै प्रडक्टलाई पनि त हामीले हाम्रै भाषा शैली संस्कृतिमा ढालेर विज्ञापन गर्न सक्थ्यौँ होला नि। यो कुरा किन भइरहेछ नि नेपालमा?
यसमा चाहिँ तिनवटा पक्ष असाध्यै जिम्मेवार हुनुपर्छ। यसमा पहिला चाहिँ विज्ञापनदाताको मनस्थिति है, दोस्रो पक्ष चाहिँ मिडिया, तेस्रो पक्ष चाहिँ विज्ञापन एजेन्सी होइन। यी तिनवटा पक्षहरूको जब समागम, एक प्रकारको एक सङ्गम एउटा मिल्छ, उनीहरू रिसोर्सफुल हुन्छन् नि, त्यति बेला हाम्रा विज्ञापनहरू एकदम राम्रा भएर आउँछन्। जस्तो तपाईँ उदाहरणकै हिसाबले गर्नुहुन्छ भने विज्ञापन एजेन्सीलाई लिने हो न, हामीहरूका विज्ञापन एजेन्सी कति छन्, ती विज्ञापन एजेन्सीहरूको अफिसको स्ट्रक्चर कस्तो छ, तिनीहरूले चाहिँ नेपालबाट उत्पादित विज्ञापन सम्बन्धी विज्ञहरू अथवा त्यस सम्बन्धी जानकारहरू, सृजनशील व्यक्तित्वहरूलाई कतिको रिटेन्सन गर्न सक्नुहुन्छ, ती गरेर राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरूले गर्दाखेरि यो विज्ञापनलाई असर गरेको हुन्छ। किनभने एकदम ह्युज इन्भेस्टमेन्ट छैन। विज्ञापनदाताले के गर्छ भन्दाखेरि विज्ञापन कुनै वस्तुको विज्ञापन गर्ने हो भने उसले प्रोडक्सन सेक्टरलाई ध्यानै दिँदैन, प्रोडक्सन सेक्टरको बजेट एकदम लो राखिदिरहेको हुन्छ, जबकि त्यही विज्ञापन चाहिँ वर्षौँ वर्ष बजाइरहेको हुन्छ, खर्च त उसको भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि क्वालिटीको विज्ञापन आएको छैन। तर यो भन्दै गर्दाखेरि मैले बोल्दाखेरि कतिपय विज्ञापन नेपाली विज्ञापनहरूले अन्तर्राष्ट्रिय बजारमा गएर अवार्ड जितेर आएका छन्, ती हातको औँलामा गन्न सकिने छन्। तर के छ भने जब विज्ञापनको बजार सुनिश्चित गर्नको लागि उत्पादन क्षेत्र चाहिँ सक्षम हुनुपर्छ र उत्पादन गर्ने व्यक्तिले मैले विज्ञापन नगरिकन मेरो वस्तु चाहिँ बजारमा नदेखाइकन मेरो वस्तु राम्रो छ भनेर किन्छन् भन्ने कुरा भ्रम चाहिँ फाल्नुपर्छ, नभए हामीहरू बाँच्नै सक्दैनौँ। यो कुरा हामीले तालिम दिएर हुन्छ कि ओरिएन्टेसन गराएर हुन्छ कि कसरी हुन्छ, त्यो अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो विज्ञापनहरू पुरस्कृत र सृजनशील हुन सक्छन् भन्ने मलाई लाग्छ।
त्यसो भएपछि त इन्भेस्टमेन्टको पनि कुरा आयो।
आयो।
अलिकति लगानी गरेर मेरै तरिकाले राम्रो विज्ञापन बनाउँछु भनेर एजेन्सीहरू पनि लाग्नु पर्यो होइन? उत्पादकले त आफ्नो वस्तु फ्याँक्यो छोड्यो सिद्धिहाल्यो, त्यसमा त एजेन्सीहरूको पनि प्रमुख भूमिका रहेछ नि। यो कुरा के खर्च गर्नुभन्दा ठिकै छ, नेपालीहरूले विशेष गरी इन्डियन विज्ञापनहरू नबुझ्ने होइन, फ्याँकौँ भन्ने हिसाबले खालि डबिङ मात्र गरेर फ्याँक्ने गरेको हो कि?
होइन, यसमा मल्टिनेसनल कम्पनीजहरूका इन्टरनेसनल विज्ञापनहरू चाहिँ इन्डियन कम्पनीहरूले बनाउँदाखेरि नेपाललाई समेत फोकस गरेर त्यो विज्ञापनहरूको डिजाइन गरेका हुन्छ र उनीहरूले इन्टरनेसनल अर्गनाइजेसनमा जुन किसिमको ग्लोबल कम्पनीजहरूलाई पनि नेपालको मार्केटलाई पनि हामी क्याप्चर गर्छौँ भने त्यस किसिमको भ्युवर्सहरूको खडा गरेका हुन्छ कि। अनि हामीकोमा पनि नियम फितलो छ, किनभने डबिङ गरेर ल्याउन पाइने र बजाउन पाइने जुन नियम छ नि, त्यो नियमले गर्दाखेरि उनीहरू त हामीलाई त किन उनीहरू यहाँ नेपालमा खर्च गर्ने होइन।
हजुर,
तर पनि केही विज्ञापनहरू त छन् नि, जस्तो डाबरका विज्ञापनहरू नेपालमै पनि सेलिब्रेटी युज गरेर गरिएका छन् नि। तर यसमा जब पोलिसी लेभलमा चाहिँ स्ट्रिक्ट हुँदै जान्छ नि, अनि हामी कहाँ बज्ने विज्ञापन पनि विदेशी होइन, नेपाली विज्ञापन पनि राम्रा किसिमका बनेर बज्न सक्छन्।
हजुर, अर्को कुरा डाक्टर साहब, जस्तो नेपालमा क्लिन फिड नीतिको कुरा धेरै लामो समयदेखि चर्चामा रह्यो, अझैसम्म यो कार्यान्वयनको पक्षमा छैन। जस्तो अब ल तुरुन्तै अब एक महिनाभित्र या 2 महिनाभित्र क्लिन फिड नीति लागू हुँदैछ भनेर सरकारका जिम्मेवार व्यक्तिले बोले पनि त्यो कार्यान्वयनमा आउन सकेन।
अहिले त विश्वभरिका जुन पनि टेलिभिजनहरू अर्को देशमा पनि आउन पाउँछन् होइन, आउन पाउने भए, प्रोग्रामहरू हेर्न पाउने भए, तर त्यो देशको नियम कानुन अनुसार आउन पाउँछ क्या होइन, जसरी लिएर आउनु पाउने हो। तर हाम्रो देशमा चाहिँ के भयो भने क्लिन फिड भन्ने जति पनि कार्यक्रमहरू आउँछन् सँगसँगै उनीहरूका विज्ञापन पनि आउने क्या सँगसँगै, त्यसलाई हटाउन त्यो प्रोग्राम चाहिँ आओस् तर त्यो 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 टाइममा नेपाली विज्ञापन त्यहाँ फिट गर्न पाइयोस् भन्ने नेपाल जेनरल मान्छेहरूको अथवा नेपाल सरकारको अथवा विज्ञापन आनको त्यो एउटा जिकिर छ। त्यो लागू गर्न पनि नेपाल सरकारले लागू गर्न खोजेको हो। तर के भयो भने पहिला चाहिँ सबै आउन दिने अनि एकैचोटि बन्द गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ कतिपय ठाउँमा रेडी भएनन्। त्यस
यो त इन्टरनेसनल प्र्याक्टिस त यही छ नि होइन, क्लिन फिड नीति लागू भएकै छ, हामी कहाँ यो यति लामो सकस चाहिँ किन भन्ने प्रश्न मात्र।
छ नि, किनभने नेपालमा चाहिँ कस्तो भइदियो भने पहिला सबै आउन दिइयो क्या, सबै चिजहरू आउन दिएपछि त्यसका स्टेक होल्डरहरू बढी के बलिया भए होइन, त्यो बलिया भएपछि उनीहरूको इन्फ्लुएन्स यहाँ भयो, बलिया भएपछि इन्फ्लुएन्स भयो, इन्फ्लुएन्स भइसकेपछि त्यो कार्यक्रमलाई लागू गर्नको लागि गाह्रो भइरहेको छ। तर पनि नेपाल सरकार आन अथवा हामी जस्ता व्यक्तिहरूले चाहिँ त्यो लागू नगर्ने हो भने नेपालका विज्ञापनहरू, नेपालका वस्तुहरूको विज्ञापन गर्ने ठाउँ खै त होइन। कहिले नेपालका भ्युवर्स चाहिँ विदेशी टेलिभिजनहरू हेर्ने र नेपालको टेलिभिजनबाट चाहिँ अथवा उनीहरूका टेलिभिजनमा नेपालको वस्तुहरू चाहिँ फिट गर्न नपाउने भने हाम्रा वस्तुहरू विज्ञापन गर्ने ठाउँ खै, जसले गर्दाखेरि पैसा उनीहरूले उतै लाने, हामीहरूका चाहिँ भ्युवरहरू बिस्तारै उतैपट्टि डाइभर्ट हुँदै जाने, हाम्रा बच्चाहरूले त अब त्यस्तै गर्दै जाने भने त नेपाली प्रडक्टहरूको त विज्ञापनै हेर्नु नपर्ने भयो।
हजुर, नपर्ने हो।
त्यस कारणले गर्दाखेरि नै यो लागू गर्नुपर्छ, ढिलो चाँडो यसमा लाग्नुपर्छ, नभए हाम्रो कल्चर रहन सक्दैन।
नेपाली विज्ञापनहरू अहिलेको सन्दर्भमा कतिको गुणस्तरीय बन्न सकेका छन्?
अब एकदमै के छ भने स्पिडको हिसाब गर्ने भने हामीहरू कुनै पनि गाडी अथवा बाइक चलाउँदाखेरि 1 गियर, 2 गियर, 3 गियर, 4 गियर हुन्छ नि होइन। अरू देशमा चाहिँ गियर एकदम छिटो छिटो चेन्ज भएको छ, हामीहरू जहिले पनि एक गियरमै रहन्छौँ क्या होइन। बढेको छ भन्छौँ, मैले पनि भन्ने गर्छु, तर कति बढेको छ, यसको गुणस्तर कति बढेको छ भन्ने कुरा अझ मेजरमेन्टको पाटो छ। तर पनि के छ भने अहिले नेपालको बजार पनि बढ्दै गएको हुनाले नेपालमा पनि कतिपय विज्ञापन एजेन्सीहरू आफूलाई अपडेट भएर बसेका छन् र ती अपडेट गरेका विज्ञापन एजेन्सीहरूले बनाएका विज्ञापनहरू गुणस्तरीय छन् र राम्रा हुँदै गएका छन्,
अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताका पनि बनेका छन्।
गरेर पुरस्कारै लिएर आएका छन् कतिपयले होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो त्यति मात्रै सेटिस्फाई गर्ने ठाउँ छैन कि हामीहरूकोमा। हाम्रो त समग्र उद्योग विकास हुनु पर्यो। कुनै एउटा दुईवटा व्यक्तिहरू विदेशमा गएर चाहिँ उसले आफ्ना सृजनशील देखाएर लिएर आउँछ भने नेपालको लागि गर्वको विषय भयो होइन, त्यो हामीले भन्न सक्छौँ। तर समग्रमा चाहिँ सन्तुष्ट हुने ठाउँ चाहिँ छैन।
हजुर, डाक्टर साहब, यहाँ त अब व्यवस्थापन क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। हामीले जतिसुकै देश विकासका कुरा गरे पनि सबभन्दा पहिलो कुरा त व्यवस्थापन नै अगाडि आउँछ होइन।
हो हो
मसँग जतिसुकै सामान भए पनि त्यसलाई मैले सही तरिकाले व्यवस्थापन गर्न सकिनँ भने मेरो जीवन सहज हुन्छ भन्ने छैन र यो कुरा देशमा पनि लागू हुन्छ।
छैन।
हामीसँग स्रोत साधनहरू नभएको होइन, तर सही सदुपयोग नभएका कारणले, सही रूपमा व्यवस्थापन नभएका कारणले हामी पछाडि परिरहेछौँ। अहिले देश सङ्घीयतामा प्रवेश गरिसकेको छ होइन, अब केही केही प्रतिफलहरू पनि देखिन थालिसकेको छ एक वर्षको अवधिमा। वास्तवमा हामी कहाँ चुक्यौँ वस्तु व्यवस्थापन अथवा देशलाई अगाडि बढाउनका लागि व्यवस्थापन गर्नमा?
हामीहरू गएको 20 वर्ष भनौँ, नेपालको गएको 20 वर्ष, आजभन्दा एक वर्ष अगाडिदेखिको 20 वर्ष हामी रुमल्लिएर बस्यौँ। यस्तो रुमल्लियौँ कि हामीहरू देशभन्दा पनि व्यवस्थापनभन्दा पनि पोलिटिकल रुमल्लिएर बस्यौँ। त्यसले गर्दाखेरि हामीहरू अरू देशहरू कहाँ पुग्दाखेरि हाम्रो जस्तो देश चाहिँ एकदम सुन्दर देश चाहिँ यहाँ छ। तैपनि दुईवटा कुरा कहिले पनि ढिलो हुँदैन। भन्छन् व्यक्तिहरूले कि म पढ्न ढिलो भयो, साथीले पढ्यो भन्छन् नि, तर जहिले उसलाई इच्छा हुन्छ तैँले पढ्न सुरु गरे पनि उसले ज्ञानगुणका कुराहरू लिएर आउन सक्छ। त्यस्तै किसिमले गर्दाखेरि अब हाम्रो देश पछाडि भयो भनेर हामी पछाडि होइन। हाम्रो अहिले हाम्रो देश जसरी पनि विकास हुन्छ जब हामीले एउटा चाहिँ भएको रिसोर्सेसहरूलाई अप्टिमम युटिलाइजेसन गर्न सक्यौँ भने।
त्यस किन म यो भन्दैछु भने हामी कहाँ रिसोर्स भएको देश हो र सुन्दर देश हो। मैले पनि धेरै देशहरू देख्ने मौका पाएको छु, सुन्दर देश हो र यो देशको जस्तो माया अन्त लाग्दैन मलाई र यहीँ बस्न मन लाग्छ। अब हामीले भएको रिसोर्सेसलाई अप्टिमम युटिलाइजेसन गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि हामी जहाँ बस्छौँ, जुन ठाउँमा जुन रेस्पोन्सिबिलिटीमा बसेका छौँ, त्यसले आफ्नो ड्युटीलाई राम्रोसँग पालना गरिदियो भने हाम्रा रिसोर्सेसहरू युज हुनेछन्। अहिले पनि चुनावपछिका कतिपय ठाउँमा चुनाव भइसके प्रतिनिधिहरूले कतिपय ठाउँमा रिसोर्सेसहरूलाई राम्रो गरेर आफ्नो जिल्ला आफ्नो वार्डलाई राम्रो बनाएको देखिसकेको छ। त्यो झिल्को नेपालमा देखिसकेको छ। अब हामीले समाचार बनाउँदाखेरि पनि त्यस्ता त्यस्ता झिल्काहरू लिएर आएर देखायौँ भने अरूलाई प्रेरणा बन्छ अनि ती त त्यतापट्टि गयौँ भने हामी अवश्य अगाडि बढ्न सक्छौँ।
हजुर, अहिलेको यो जुन एक वर्षको अवधिमा जुन रूपमा स्थानीय तह त्यसै गरी प्रदेश सरकारहरूले र केन्द्रीय सरकारकै कुरा गर्नुपर्दा पनि यो जुन व्यवस्थापन नीतिलाई अँगालेको छ नि अहिलेको सरकारले, यो सही मार्गमा छ?
अब हामीले के भन्नुपर्छ भने हामी प्रयोगमा छौँ, हाम्रो देशमा यो प्रयोग हुँदैछ होइन। अब
सुरुवाती दिनका मूल्याङ्कन गर्नुपर्दा
मलाई लाग्छ हामी मूल्याङ्कन छिटो होला, तर म चाहिँ जुन अहिले देशले जुन युटर्न गर्यो, हाम्रो देशले जुन किसिमको कन्फ्लिक्टबाट आएर यहाँसम्म देखियो नि, विश्वमा एउटा उदाहरण हो, यो हामीले क्यास गर्न सक्नुपर्छ। हामी नेपालीहरूले यस्तो किसिमको व्यवस्थापन गर्न सक्छौँ कि यस्तो कन्फ्लिक्टलाई पनि हामीले व्यवस्थापन गरेर पिससम्म लिएर आयौँ। तपाईँ अहिले मलाई विश्वास लाग्दैन नेपालमा अनिश्चितकालीन हडताल हुन्थ्यो भनेर, हुन्थ्यो, तर अहिले कुनै नेपालीले चाहिँ त्यो सम्झिन चाहन्न। अहिले सबै के समृद्धितिर लागिरहेको छ। त्यस्तै किसिमले हामीले आफ्नो ठाउँबाट काम गर्न सक्यौँ भने मलाई लाग्छ अहिलेको चुनावपछिको सरकार जनप्रतिनिधिहरूलाई सही दिशामा लान सक्यौँ भने हाम्रो देश मलाई लाग्छ फड्को मार्छ। किन फड्को मार्छ भने हाम्रा छिमेकीहरूले फड्को मारिसकेको स्थिति छ र बिचमा हामीले फड्को मारेनौँ भने हाम्रा नेताहरूलाई, हामी जस्ता पोस्टमा बस्ने व्यक्तिहरूलाई नेपाली जनताहरूले राम्रो मान्ने छैनन् भन्ने मलाई लाग्छ।
हामीले दिनमा खर्बौँ रुपियाँको चाहिँ व्यापार घाटा बेहोरिराखेका छौँ। उद्योगी उद्योगी नभएर व्यापारीतर्फ पलायन भए अथवा व्यापारी हुन पुगेर यो स्थिति आयो। यसमा पनि म्यानेजमेन्टको प्रमुख भूमिका हुन्छ होइन? कसरी चाहिँ उद्योगलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने अथवा स्थापना गर्नेदेखि नै भनौँ, स्थापना गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो र देशमा प्रचुर रूपमा अथवा म्याक्सिमम रूपमा उत्पादन हुने वस्तुहरूलाई कसरी बढी उत्पादन गर्न सकिन्छ भन्नेतिर ध्यान जानु पर्यो। यसका लागि चाहिँ के कस्तो म्यानेजमेन्ट चाहिन्छ?
अब यसमा चाहिँ पहिलो कुरा चाहिँ गभर्मेन्टमै ठोकिन्छ कि कुराहरू गर्दाखेरि सरकारमै ठोकिन्छ। सरकारले एउटा पोलिसी चाहिँ मलाई लाग्छ अलिकति फ्लेक्सिबल, म त भन्छु नेपालमा उद्योग खोल्नेलाई 7 वर्षसम्म ट्याक्स फ्री गरिदिनुपर्छ। उसले 50 जनालाई रोजगार दिन्छ भने 7 वर्षसम्म ट्याक्स फ्री गरिदिनुहोस्। उसले त रोजगार सिर्जना गरिदिएको छ नि होइन। एउटा कुरा त्यो सरकारबाट त्यतापट्टि जानु पर्यो, सजिलो छैन होला। दोस्रो कुरा जो उद्योगी हुन चाहन्छ नि, नेपाली जनताहरू पहिला सृजनशील व्यक्ति हुन्, तर पछिल्लो चरणमा के भयो भने के भयो नेपालीहरूलाई छिटो कमाउनु पर्यो, छिटो आम्दानी हुनु पर्यो। छिटो आम्दानी गर्नको लागि कतापट्टि जानु पर्यो भन्दाखेरि छिटो आउने ठाउँतिर लाग्न थाले। त्यो सरकारले पनि त्यस्तो किसिमको गाइडलाइन्स दिन सकेन, त्यस कारणले कोही विदेशतिर जान थाले, कोही चाहिँ भएका उद्योगहरूलाई पनि छोडेर एज it is राखेर एक्सपान्सन नगरेर व्यापारतिर गए। व्यापारतिर जाँदाखेरि के भयो त भन्दाखेरि सरकारलाई बुझाउनु पर्ने ट्याक्स पनि कम बुझाए भयो, उत्पादन गर्दाखेरिका झन्झटिला कुराहरू पनि गए, युनियनिजम पनि हराए। त्यसपछि सबै उद्योगीहरू कहाँ गए? व्यापारतिर गए, सेयरतिर गए। त्यसले गर्दाखेरि के भयो, सम्पूर्ण चिजहरू तपाईँको भान्सामा, मेरो भान्सामा, प्रत्येक नेपालीको भान्सामा 90% चिजहरू इम्पोर्ट गरिएका छन्। त्यो एकदमै भित्र बसेर हेर्दाखेरि काली लाग्दो छ। एक दिनमा 2 अरब रुपियाँ व्यापार घाटा हुन्छ। 2 अरब रुपियाँको इम्पोर्ट गर्छौँ, 14 करोड रुपियाँको एक्सपोर्ट गर्छौँ, कसरी देश बाँच्न सक्छ? यो कुराको छलफल एकदमै कम हुन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि उद्योगीहरूलाई प्रश्रय दिनको लागि एक प्रकारको त्यस्तो पोलिसी ल्याउनु पर्यो। उद्योगमा जो लाग्नुहुन्छ तिनीहरूलाई समाजले सम्मान गर्न सक्नु पर्यो एक प्रकारले। दोस्रो कुरा चाहिँ उद्योगमा लाग्ने व्यक्तिहरूले तुरुन्तै आम्दानी खोज्ने होइन, कम्तीमा 5 वर्ष चाहिँ उसले रिटर्न नखोजिकन त्यसलाई मलजल गर्न सक्यो भने अगाडि बढ्न सक्छ। र अहिले पछिल्लो चरण त रमाइलो छ, अलि देखिन्छ, राम्रो पनि देखिरहेको छ मलाई कि नेपालीहरू पनि उद्योगतिर बिस्तारै बिस्तारै के गर्न सकेला भनेर लागिरहेको देख्छु मैले।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। आगामी दिनमा चाहिँ सरकारले जुन रूपमा सुखी नेपाली समृद्ध नेपालको नारा लिएर अगाडि बढेको छ, यो लक्ष्यलाई भेट्नका लागि कस्तो प्रकारले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ, कस्तो म्यानेजमेन्ट हुनुपर्छ सरकारको?
पहिला आफ्ना आफ्ना अङ्गहरूलाई चुरुस्त राख्नु पर्यो। एकदम सरकार भनेको सम्पूर्ण गाउँ गाउँमा सरकार छ नि, तिनीहरू एक प्रकारले भने निस्वार्थ हुनु पर्यो एक। दोस्रो कुरा तिनीहरूले भएको रिसोर्सहरूलाई अप्टिमम युटिलाइजेसन गर्ने वातावरण बनाउनु पर्यो। त्यो वातावरण बनाइयो भने त अहिले जनप्रतिनिधि छन्, जनप्रतिनिधिलाई त जनताहरूले छोड्नेवाला छैनन्। म केमा आशावादी छु भने सुखी नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, सुन्दर नेपाल बनाउनको लागि पहिला शुद्ध मन भएर नेपाल सरकारका व्यक्तित्वहरू शुद्ध मन भएर नेपालीहरूले गरेका उद्योग व्यवसायहरूलाई, शिक्षा क्षेत्रहरूलाई सबै सेक्टरमा सहयोगी भावना हुनु पर्यो। त्यो हुनसाथ नेपाली त सबैभन्दा संसारमा सबैभन्दा अबिडेन्ट हो। त्यस कारणले नै लगेर बकिङम प्यालेस, सिङ्गापुरका प्यालेसहरूमा नेपालीहरूलाई लागि राखिएको छ। त्यस कारणले नेपालीहरूले त्यो व्यवस्थापन गर्न सक्छन्, तर सरकारले चुस्त गर्नु पर्यो र कारवाही गर्नु पर्यो। जसले दुःख दिन्छ, जसले समस्या पार्छ त्यसलाई कारवाही गर्नु पर्यो। गर्यो भने मलाई लाग्छ नेपालको व्यवस्थापन एकदम फड्को मार्ने ठाउँमा पुगेको छ।
हजुर, पक्कै पनि सही व्यवस्थापन हुन सकेको खण्डमा नेपालीहरूले खाडी मुलुकमा गएर बगाउनु पर्ने पसिना देशमै बगाउँछन् र यहाँले भन्नुभयो जस्तो बेलायतमा गएर दिनुपर्ने पहरा नेपालमै दिन सक्ने अवस्था पक्कै पनि आउला होइन? तर यसका लागि चाहिँ नेपाली जनताले आफ्नो तर्फबाट कसरी काम गर्नुपर्छ?
नेपाली जनताले देश हाम्रै हो, नेपाल सुन्दर नेपाल हो, यसमा हामी यही नै बस्ने हो, हाम्रा पुर्खाले यति बचाएर लिएर आएका हुन् र हामीले हाम्रा बच्चाहरूलाई विदेश पठायौँ भनेर खुसी भएर बस्ने बेला छैन, होइन? र हामी सरकारले गरेन भन्ने होइन कि आफ्नो ठाउँबाट के गर्न सकिन्छ हामीले गर्दै जाउँ। र यो खाडीमा गएका हाम्रा निरीह अनपढ एउटा नेपालीलाई देखाएर त्यहाँबाट लिएर आएर पैसा लिएर आएर तेल किनेर हामी सधैँ बाँच्न सक्दै सक्दैनौँ। त्यसलाई बिस्तारै बिस्तारै कम गर्दै उनीहरूलाई आएर उनीहरूले सिप सिकेर आएका छन्, तिनीहरूलाई प्रोत्साहन गर्ने गऱ्यौँ भने मलाई लाग्छ हामीहरू अगाडि बढ्ने दिन आएका छन्। हेर्नुहोस् त, पुरानो दिनहरू सम्झिँदा कस्तो काली लाग्दथ्यो, अहिले कति राम्रा दिनहरू छन्। अझ 5 वर्षभित्रमा अझै सुन्दर बनाउन सकिन्छ, जसको लागि सबै आफ्नो ठाउँबाट अगाडि बढौँ र सरकार, जनता, उद्योगी, व्यापारी, पोलिसी गर्ने सबै एक ठाउँबाट अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सानो देश छ नि, सुन्दर छ, जे पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
मलाई पनि इमेज च्यानलबाट मैले जानेका कुराहरू यहाँ बोल्ने मौका दिनुभयो इमेज च्यानल परिवार र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।